हिजो यही देशमा बसेर 11 वर्ष बस्दा 11 रुपियाँ दिन नसक्नेहरू आज नेपालको काला पट बनाउँछु भनेर दुनियाँको काँधमा चढेर हिँडेर पनि हुन्छ।
हरपल तपाईहरुकै साथ। ताजा ताजा भिडियो हेर्नका लागि आजका कुरालाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
सम्पूर्णमा नमस्ते। देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा मेरो दसमुला जोडेर नमस्ते। म यहाँ दुई चार कुरा बोल्नका लागि लाइभ गरेको छु, अन्यथा नमानिदियो होला। कुनै गलत भएमा, कुनै गलत बोलेमा पनि हजुरहरूप्रति म एकदम हृदयदेखि नै माफी चाहन्छु दसमुला जोडेर। म यहाँ दुई चारवटा विषयलाई समावेश गर्नका लागि लाइभ गरेको छु। यो मेरो आफ्नो पर्सनल फेसबुक हो र पर्सनल कुरा हो र म आफ्नो तरिकाले बोल्छु र सभ्य भाषा सभ्य शैलीबाट। कसैलाई मन पर्दैन र कसैलाई डाहा रिस लाग्छ भने नहेरिदिनु होला र आफ्नो बाटो गरी खानुहोला। र मेरो आफ्नो पर्सनल फेसबुक, आफ्नो पर्सनल जिन्दगी आफ्नो तरिकाले जिउने र बोल्ने अधिकार मलाई छ। त्यसले गर्दा कुनै पनि कसैको चम्चा, कसैको हनुमान भएर मलाई मेरो फेसबुकमा नआउनुहोला। तपाईँलाई इच्छा लाग्दैन जानुहोस्, ब्लक गर्नुहोस्, नत्र भने म ब्लक आफै गर्नेछु। मैले यहाँ सबभन्दा पहिला त हजुरहरूलाई जानकारी गराउँछु। अस्ति मैले स्टार्ट पनि लेखेको थिएँ र मैले लाइभमा पनि बोलेको थिएँ। कुनै बेला अलिकति यी भनौँ न महिषासुरहरूका हनुमानहरूले तनाव दिन्छन् र महिषासुरहरूले तनाव दिँदाखेरि त्यस्तो हुन्छ। तर हेम थापा बोलेपछि कहिले पनि पछाडि हट्दैन र हट्ने पनि छैन। र यस्ता हजारौँ झिँगा किरा मसिनाहरू हात्तीका डढेलामा घुमेर भनबराएर केही हुनेवाला छैन र हात्तीलाई केही पनि हुँदैन पनि। म यहाँ तिनवटा विषय मैले उ गरेको छु। पूजा खत्री बहिनी ए छोरी र उसका भाइ बहिनीसहित हजुरबा 5जना र अहिले बुबा आमा नै आउनुभएको छ, 7जनाको परिवारलाई मैले 3-4 महिना भयो, 3 महिना कति भइसक्यो पैसा नपठाएको, म हेर्दिनँ भन्ने छ। र यसलाई मैले ती नानीहरूको अरूका रिसले ती नानीहरूको ती छोराछोरीको भविष्य म बिगार्न चाहन्न। यहाँ खेल खेल्ने चाहिँ यो हाम्रो ती पहिला त्यो पत्रकार भाइ हरिकृष्ण गौतम भाइले खेल खेल्नु भएको छ। धेरै पैसो मैले पठाउँदा पनि पैसो आए पनि भन्नुहुन्न र ती नानीहरूसँग मलाई सम्पर्क नै गर्नुभएको छैन आजसम्म। त्यो कारणले म उहाँहरूबाट अलग हुन्छु भन्ने थियो। तर पनि पूजा छोरीहरूले मलाई कन्ट्याक्ट गर्नुहोला अथवा शिक्षकहरूले कन्ट्याक्ट गर्नुहोला। हजुरहरूको भविष्यप्रति मैले खेलबाड गरेको होइन, म सहयोग गर्न अझै पनि चाहन्छु, म अझै नै रेडी छु। मेरो तरिकाले मेरो हिसाबले म ती नानीहरूलाई पढाउन लेखाउन खान बस्न दिनेछु। पूजा छोरी कन्ट्याक्ट गर्नुहोला मलाई। तपाईँ र हामी, मेरो सम्पत्ति बगिरहेछ, मेरो सम्पत्ति गइरहेछ, मैले पसिना बगाएर दिइरहेछु, तर अरूको राज अरूले तमास गरिरहेछन्, अरूले मस्ती लुटिरहेछन्। त्यस कारणले पूजा छोरी मलाई कन्ट्याक्ट गर्नुहोला, यो लाइभ सबैले पुर्याइदिनु होला। दोस्रो, चेपाङ बस्ती हेम एन्ड माया फाउन्डेसन र हेम थापाको लक्ष्य नै बस्ती बनाउने हो। यस्ता योजनाहरू चेपाङ बस्ती बन्छ र बनाइछ। यो अब चाँडैभन्दा चाँडै सुरु हुन्छ। यो मैले पहिलेदेखि भने 30 देखि 50 घर चेपाङ बस्ती बनाइछ। हजुरहरूको नि साथ सहयोग रहोस् भन्ने कामना गर्दछु। अब हरेक कुराबाट, पैसैबाट मात्रै भन्ने नि हुँदैन, हरेक कुराबाट राम्रो कामलाई होस् भन्ने कामना गर्छु। तेस्रो, धुर्मु सन्तोली बहिनीले फाउन्डेसन मार्फत क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिँदै गरेका मैले बोलेको कुरा त्यो जाँदा म दिन्छु। धुर्मु सन्तोली भाइलाई म सम्मान पनि गर्छु। जस्तो भानी अरूले जे गरे नि उसले त अरूबाट पैसा उठाएर भानी गरिब दुखिया पैसा लिएर भानी उसले त काम गरेर देखाउनु भएछ। भाइहरूलाई भाइ बहिनीलाई मेरो एकदम सलाम छ, माया शुभ आशीर्वाद छ। यस्तो गफले मात्रै होइन, धुलो उडाएर रोडमा र टेलिभिजनमा चिच्याएर मात्रै होइन, काम गरेर देखाउनुपर्छ। धुर्मु सन्तोलीले अरूबाट पैसा उठाएर भए नि अरूको पैसाले भए पनि त गरेर देखाउनु भएको छ कि यसरी गर्ने हो कि गरेर देखायो भने त कसैले केही भन्नेवाला नि छैन। जो व्यथिति हुन्छ म कुरा उठाउँछु, मेरो गर्दन कसैले चुडाउँछ भने त्यो व्यथितिलाई म कुरा उठाउँछु, गोली ठोक्छन् भने पनि उठाउँछु। कोही माइकालाल कोही भगवान जन्मेर आएका छैनन् कि तिनीहरूको बारे कुरै गर्नु नहुने। अपिल त्रिपाठी भाइ कस्तो राम्रो गरी के अरे पत्रकार गर्नुहुन्छ, उहाँको बारे कहिले कुरा उठेको छ? मैले उठाएको छु। किन गलतलाई जसलाई पनि उठाएको छु, मेरो नि उठाउँदा हुन्छ। मैले गलत पाइला गरेँ, गलत विचार राखेँ, गलत काम गर्दैछु भने जसले नि यो कुरा हेम थापालाई चाहिँ कुरा उठाउनु नहुने भन्ने छैन, जसले नि उठाउन पाइन्छ, जसले नि उठाउन पाइन्छ। हामी पनि मानव हो, म पनि त्यही देशको छोरो हुँ, त्यही देशमा जन्मेको हुँ, त्यही देशमा मेरो पनि जग्गा जमिन घर परिवार दाजुभाइ दिदीबहिनीहरू छन्, त्यही आमाको सन्तान हो म पनि। दुई दिन विदेश बसेँ भन्दैमा त्यही पनि विदेश बसेर बाध्यताले बसेको छ। विदेश बसेर एउटा देश र जनतालाई यति मरिहत्ते गर्ने र विदेशमा कमाएको सम्पत्तिदेखि त्यही देश र त्यही जनतालाई सम्पूर्ण जिम्मा लगाउने व्यक्ति आजसम्म तपाईँले देख्नुभएको छ? यहाँ भनौँ भने आफैले आफै ठुलो पल्ट्यो, घमण्ड गरौँ भन्छन्। कसले गर्थ्यो यस्तो घमण्ड? समुद्रको गहिराई नाप्ने यन्त्र र हेम थापाको दुःख र हेम थापाले समाजसेवा गरेको नाप्ने यन्त्र तिमीहरू जस्तासँग छैन। सबैलाई भन्दिनँ, जो मै हुँ भनेर कुदेका छ नि, हेम थापासँग किन डराउँछौ हो? एउटा हेम थापा, एक्लो हेम थापा हो। पैसाकै घमण्ड भयो तिमीहरूसँग। गरेर 10,000 रुपियाँ त्यो अहिले पीडितहरूलाई त्यो खाना नपाएर चौरमा घुमेका छन्, रोएर बाढी पीडित 10,000 दिनु न, लगेर दिनु त कतिको सक्ता रहेछौ, कतिको दाँतबाट पसिना झर्दो रहेछ। गरेर देखाउनु पर्छ क्या मान्छे। यी दुई चारजना अहिलेका कलियुगका महाराज महारानीहरू भएका छन् र कलियुगका के अरे राणाहरू भएका छन्। यिनीहरूसँग पछि लागेर हिँड्नेहरूले राम्रो काम गर्ने र राम्रो के अरे सोच भएका व्यक्तिहरूलाई बाँच्न दिँदैनन्। उदाहरण पहिले दिएछन् मदन भण्डारीदेखि लिएर हरेक हेर्नुहोस्, राम्रो काम र राम्रो सोच गर्ने नेपालीलाई बाँच्न दिँदैन नि। विदेशी दलाली रका इन्डियाका दलालहरू एजेन्टहरूको पछि र अघि लागेर हिँड्नेहरूले नेपाललाई राम्रो र भलो चिताउन दिँदैनन्, यो स्पष्ट छ। कसैको कुरो गर्नै हुँदैन भन्ने, अरूलाई चाहिँ जति गाली गर्न हुने, अरूका चाहिँ जति पनि के अरे कुरा काट्न हुने, अरूका चाहिँ आन्तरिक कुरा परिवारभित्रका कुरादेखि लिएर हरेक टोयलेट गएकोदेखि दिसापिसा गरेको सबै कुरा निकाल्न हुने, अनि उनीहरूले चाहिँ गलत गरेका यो गलत भयो भन्न नहुने। त्यो दुई चारजना हनुमानहरू, 200-400 जना हनुमानहरू आएछन्, हनुमानहरू अघि पछि हिँडेका छन्, गाली गरेका छन्, अर्काको चरित्र हत्या गरेका छन्। रविको समर्थन गरे भन्दैमा रविको चरित्र हत्या गरे हिँडेको छ। म बारम्बार भन्दिनँ, रविलाई समर्थन गर्छु भन्दै रविलाई खाल्टामा हान्नेहरू छन्। हिजो त्यहाँ हेर्नुभयो तपाईँहरूले, यो के हो? कहाँको राणा शासन हो? कुन देशको राणा शासन यो हो? यी यस्ता यस्ता यी घमण्ड गर्नेहरू अनि अर्कालाई गाली बेइज्जत गर्दै आउँछन्, अर्काको के अरे खेदो खन्दै आउँछन्। यस्ता घमण्डहरूलाई हामीहरूले तोड्नुपर्छ, हामीले एकदम तोड्नुपर्छ। कसैको बारे बोल्नै नहुने, कसैको बारे लेख्नै नहुने, कसैको बारे केही गर्नै नहुने। एउटा हामी पनि नागरिक हो त्यही देशको, हामी नै नेपाली हो। हामीले त्यो देशमा भएका व्यथितिलाई उ गर्नु। तिमीहरूका त्यो सबैलाई मैले भनेको छुइनँ, जो जो त्यहाँ हनुमान गोठालाहरू आएर लेख्नुहुन्छ नि, तिमीहरूका भगवान, तिमीहरूका मालिक मालिकनीहरूले चाहिँ दुनियाँ जे गर्दा हुने बोल्दा हुने, अनि हामीले चाहिँ गाली गर्न, हामीले चाहिँ हामीलाई गाली गर्न हुने, अनि हामीले चाहिँ सभ्य भाषा सभ्य शैलीबाट यो भएन भन्दा चाहिँ तिमीहरूका दाँतबाट पसिना झर्छ, तिमीहरूको पिसाब निक्लिन्छ त्यहाँबाट। अनि पहिला सबभन्दा पहिला त त्यो के अरे मालिक र मालिकनीलाई सही बाटोमा हिँड्न सिकाओ।
सिकाउनु नि के सिकाउनु, कमेन्ट हो, मालिक र मालिकनीहरूको कमेन्ट त्यस्ता गर्छन्। यो कहाँको यस्तो साह्रो हो? यो सरकार विरुद्ध चाहिँ होइन। सबभन्दा पहिला हामीहरूले अब सङ्घर्ष चाहिँ यी अहिलेका बाहिरी रूपमा देखिएका महाराज महारानी र यो दुखी गरिबलाई सहारा बनाएर चाहिँ अनुहार टल्काएर चाहिँ राजा रानी बन्नेहरू, हिरो हिरोइनी बन्नेहरूको विपक्षमा चाहिँ, विरुद्धमा चाहिँ हामीहरूले सङ्घर्ष गर्नुपर्ने स्थिति आएको छ। यस्तो भने भित्रभित्र मान्छे रोका छन्। हिजो के अरे गीता थापा बहिनी रोइन्, हिजो खुसबु घिमिरे रोइन् भने, हिजो सोनिका रोका बहिनी रोका छन्, हिजो म रोएँ भने, हिजो पवित्र बहिनी रोए, हिजो झकेन्द्र खतिवडा रोए, हिजो मेरो श्रीमती रोए भने यस्ता त उदाहरण पात्र हुन् बाहिर देखेका। भित्रभित्र कति रोका छन्, कतिको परिवार टुटेको छ, कतिको के अरे थासबास उठेको छ, कति एउटालाई उदाहरण के एउटालाई उद्धार गर्छु भनेर 100 जनाको चाहिँ रुवाबासी बनाउनेहरू। अनि यसलाई हामीले के भन्ने? हामीले बोल्नु हुँदैन। तिमीहरूको मात्रै राज हो, तिमीहरूले मात्रै बोल्न पाउने। यो अहिले स्पष्ट भन्दाखेरि यो रवि तन्त्रले धेरैको थासबास उठेको छ, धेरैको चरित्र हत्या भएको छ, धेरै मर्न बाध्य भएका छन्, मरेका छन्, रोका छन्। यो रवि तन्त्र अन्त्य हुनुपर्छ, यो रवि तन्त्र अन्त्य हुनुपर्छ। राणा तन्त्र अन्त्य भयो, राणा तन्त्रभन्दा पनि खराब गरी रवि तन्त्र चलेको छ। यो बन्द हुनुपर्छ, यो बन्द हुनुपर्छ। कुन माइका लालले कुन बाउले के गर्छौ हेम थापालाई गर, किन डराउँछौ हेम थापासँग, गाली किन गर्छौ? सभ्य भाषा सभ्य सभ्य डिबेट गर्न आऊ मसँग, क्षमता छ भने। सही बाटोमा हेम थापा जस्तो सही बोल्न र लेख्न सकेर हेम थापा जस्तो गरेर देखाओ, गरेर देखाओ। हेम थापाले करोडौँ पसिना बगाएर लगानी गरेको छ भने तिमीहरू र तिमीहरूका मालिकहरू करोडौँ कुम्ल्याएर बसेका छन्, घर जग्गा जमिन गाडी ठाटगाँट साटबाटसँग बसेका छन्। हामी एउटा दुःख पसिना गरेर गरी खाएका हौँ। एउटा मेरो श्रीमतीलाई कहिले मर्न बाध्य गरेका छन्, कहिले ऊ के अरे रविसँग सुती भनेर हिँडेका छन्। हाम्रो पनि इज्जत हुन्छ, सम्मान, हाम्रो पनि परिवार छन्, हाम्रा नि आफन्त छन्। के हो यो अत्याचार? या के हो अत्याचार? हेम थापा तिमीहरू जस्ता हनुमानहरूसँग एक्लै लड्छ, एक्लै लड्छ। तिमीहरूका मालिक मालिकसँग एक्लै लड्छ। जेल जानु परे जान्छ, मर्नु परे मर्छ, केही फरक पर्दैन, केही फरक पर्दैन। भनिहाले नि, समुद्र नाप्ने यन्त्र र हेम थापाको दुःख र हेम थापाले गरेको समाजसेवा नाप्ने यन्त्र तिमीहरूसँग ल्याएका छौ न, तिमीहरूसँग छैन र जान्दैनौ पनि। जो चिप्ला कुरा गरो, नाटक नौटङ्कीहरू गरेर दुनियाँलाई रुवाएर र दुनियाँको घरबार उजाड बनाएर दुनियाँलाई टेलिभिजनमा र रोडमा उफारेर म एकदम तमास गरेको हिरो हुन्छ भने हामी सत्य बोल्ने, इमान्दारिता, देश र जनताका लागि मरिहत्ते गर्ने, भयभरको सम्पत्ति लुटाउने चाहिँ ठग, दलाल, गधा, चोर हुन्छ होइन। जो त्यसो भन्नुहुन्छ, जो रिप लेखेछ, जो गाली गर्न त त्यो एकचोटि आफ्नै सन्तान र आफूलाई फर्किन्छ भन्ने पनि सोच्नु होला। म यहाँ धेरै बोल्दिनँ पनि। र यो अहिलेको यहाँ जति पनि भ्रष्टाचारी विरोधी भनेर उफ्रेका छन्, कोही कोही, सबैलाई भन्दिनँ, कोही यस्तो भनेर टेलिभिजनमा उफ्रेका छन्, यो तन्त्र राणा तन्त्र भन्दा पनि खतरनाक तरिकाले गएको छ। योबाट होसियार हुनुपर्छ। सरकार एकतिर भ्रष्टाचारमा डुबिरहेछ, आफन्त र आफ्ना बादमा डुबिरहेछ, पैसा र पदबादमा डुबिरहेछ भने यो सरकारभन्दा पनि बाहिरी रूपमा यो उफ्रेका दुई चारजनाहरू एकदम खतरनाक तरिकाले हिँडेका छन्। यो एकदम डेन्जर छ, होसियार गर्नुहोला।
यो मान्छेको सिधा सादाको मन भुल्याएर, मन भुटेर के अरे हरेक तरिकाले दुखी गरिब असहाय अशक्त हामी जस्तालाई मर्न बाध्य बनाउनेहरूको ग्रुप र त्यो तरिकाले चलेका छन्। मलाई कुनै सङ्गठन जम्मा गरेर मलाई भोलि पार्टी खोलेर भोट मागेर भोट जितेर पैसा कमाउला, पदमा जाउँला भन्ने छैन। तपाईँहरू जस्तो लोभ लालचा गरेर हिँडेको व्यक्ति होइन। हेम थापा जस्तो काम गरेकामा 85% कमाएको पैसा लगानी गरेर देखाओ, समाजसेवा गरेर देखाओ। कुर्लिने मात्रै गरेर धुलो उडाएर मात्रै हुँदैन। समाजसेवा के हो भन्ने पनि देखा। देशका लागि यस्ता कुर्लिने त जन्मदै कति आए, कति कुर्ले कुर्ले एकै दिनमा म के अरे स्विजरल्यान्ड बनाइदिन्छु भन्नेहरू कुर्लेर कति आए, कति गरे गरे यस्ता त मुखले त कामले देखाउनु पर्छ। हिजो यही देशमा बसेर 11 वर्ष बस्दा 11 रुपियाँ दिन नसक्नेहरू आज नेपालको काला पट बनाउँछु भनेर दुनियाँको काँधमा चढेर हिँडेर पनि हुन्छ। सत्यतालाई अँगाल्न सक्नुहोस्, इमान्दारिता र के अरे सही बाटोमा हिँड्न सिक्नुहोस्। हेम थापासँग नडराउनुहोस्। हेम थापा सत्य बोल्छ, 2 रुपियाँ कमाएको सहयोग गर्छ, यति मात्र हो हेम थापा। तपाईँहरूको कुनै जागिर खोज्न, तपाईँहरूको माया खोज्न, तपाईँहरूको अफिस खोज्न, तपाईँहरूको रोडमा उडेको धुलो उडाउन हेम थापा आउँदैन। हेम थापा दुखी गरिबको आवाज हो, दुखी गरिबका लागि बोल्छ। यदि तपाईँहरूले काट्नुपर्छ, मेरो घाँटी सेर्नुपर्छ भने बोलाउनुहोस्, सबभन्दा पहिला मलाई सेर्नुहोस्। सबभन्दा पहिला गरिब दुखीको घाँटी सेर्नुभन्दा मलाई सेर्नुहोस्। खेद्न एक दिन हुन्छ, 2 दिन हुन्छ, बार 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 तडपाई तडपाई मार्न चाहनेहरूको ग्रुपले यो सम्भव छैन। गाली गरेका छन्, बेइज्जत गरेका छन्, केही फरक पर्दैन। सत्यतालाई अँगाल्न नसक्नेहरूको जमातले त्यही हो गर्ने नै। तिमीहरूको काम नै अर्काको चरित्र हत्या गर्ने र अर्काको बेइज्जत गर्ने, अर्कालाई कसैले गाली गर्नु तिमीहरूको पेसा नै त्यही हो, तिमीहरूको धर्म संस्कृति नै त्यही हो। त्यहाँभन्दा अरू के जानेको छ? मैले बारम्बार भनेको छु, कुनै माइका लालले मार्छ भने बोलायो, त्यही ठाउँमा आएर मरिदिन्छु। यो भ्रष्टाचार अभियान सबैलाई भन्दिनँ, अभियानमा लागेकाको सबभन्दा पहिला सम्पत्ति छानबान गर्नुपर्छ। दुखी गरिबको पैसा उठाउँदै धुलो उडाएर चाहिँ गाडी र घर जग्गा किन्दै हिँडेर हुन्छ? एउटा के अरे टेलिभिजनमा काम गरेर चाहिँ दुनियाँ नाखरा गरेर चाहिँ अर्का सम्पत्ति उफ्रेर हुन्छ? त्यो समाजलाई दिनुपर्छ। त्यो समाजले के मागिरहेछ मुखले होइन कामले दिनुपर्छ। विदेशीको एजेन्ट र विदेशीको दलाल भएर चलेर मात्रै हुँदैन र सिधा सादा जनतालाई बाहिरी रूपमा चाहिँ योभन्दा भगवान छैन जस्तो पारेर भित्रभित्र चाहिँ नाखरा गर्नलाई हामी बुद्ध छौँ। कतिले बिस्तारै बुझ्दै जान्छन्। गाउँका सिधा सादा बुबा आमा दाजुभाइ दिदीबहिनीलाई बुझ्न धेरै टाइम लाग्छ। हामीले बुझिसकेका छौँ। राम्रो काम गर्नेलाई छाती खोलेर सहयोग गरेका छौँ, न गलत गर्नेलाई छाती खोलेर हृदय खोलेर विमति राखेका छौँ। यति राख्ने क्षमता छ, राखिन्छ पनि। जसलाई पनि म कसैको विरोधी नि होइन, दुश्मन पनि होइन। गलत गर्दा गलत हो भन्छु, त्यो मेरो विमति हो। सही भन्दा यो सही हो भन्छु। तिमीहरू जस्ता सबैलाई म भन्दिनँ, अराजक सङ्गठन र अराजकता नाइकेहरू बनेर हिँडेर देशलाई झन् खाडलमा पार्ने र दुखी गरिब जनता एक र अर्कालाई जुदाउने, बजाउने र मारामार गर्ने, मर्न बाध्य हुने यो खेल बन्द होस्। र हेम थापाको एउटा बाल पनि कसै सङ्गठन अराजक सङ्गठनले हल्लाउन पनि सक्दैन र हेम थापा हलिँदैन पनि, हलिँदैन। हातकाडी लाएर जेल गएर आनन्द बसेर निक्लिन्छ, निक्लेर यही काम गर्छ। लु गरेर देखा। हिजो त्यो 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 एउटा तपाईँहरूको चेलीबेटी छन् कि छैन, आमा बुवा छन् कि छैन? एउटा त्यो मेरो श्रीमती तपाईँहरूको एउटा चेली जस्ती, आमा जस्ती, बहिनी जस्ती हो कि होइन? यस्ता शब्दहरू लेख्न मिल्छ? रविले होटेलमा लगेर सुताएको भन्दै यो कतिसम्मको हो?
रविको समर्थन गर्छु भन्दै रविको चरित्र हत्या गर्दै हिँड्ने कस्ता चाहिँ समर्थन हुन्, कस्ता चाहिँ सङ्गठन हो नि यिनीहरू? यो कुरो रविलाई, यो त्यो ट्याक्स रविलाई पठाइदिनु र रविले के भन्दा रहेछन्? यस्ता सङ्गठनको काँधमा चढेर हिँड्नु रविलाई यो उसलाई नै बहुत पछि के अरे घाटा छ, उसलाई नै समस्या छ। मैले बारम्बार भनेको छु, रविले यस्ता गतिविधि गर्नलाई बोल्नुपर्छ। म जान्दिनँ, म त बिजी हुन्छु, यहाँको ट्रम्पभन्दा बिजी हुन्छन् रवि। कुनै पनि आफूलाई समर्थन गर्ने हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ भने कसैको चरित्र हत्या नगर्नुहोस्, असभ्य सभ्य नबोलिदिनुहोस्, यति भन्न सकिँदैन। यस्ता फोरी फोरी शब्द लेखेर ट्याग गरेका हुन्छन्, ऊ ट्याग रमित आएर अनि त्यस्तो पनि हुन्छ। सबैलाई सम्हालेर लान सक्यो, सबैको मन जितेर जान सक्यो भने भोलि देशको नेतृत्व गर्न सकिन्छ। सत्य र इमान्दार, सत्यमा पाइला टेकेर, इमान्दारितामा टेकेर। म रविको कुनै दुश्मनी होइन, म रविको कुनै विरोधी होइन, उसको भयङ्कर सपोर्ट र एउटा शुभचिन्तक दाई हो म एकदमै। तर गलतलाई मेरा लागि रवि नै को हुन्, अरू नै को हुन्, I don't care, doesn't matter. मलाई त्यो बाल मतलब छैन कि गलत गर्नेलाई, बाउ आमालाई त गलत गरे भन्छु भने अरू मेरा लागि बाल मतलब राख्दिनँ म। र जोसुकै हुन्, जोसुकै गलत गर्नेलाई, ज्ञानेन्द्रले गलत गरून् कि रविले गरून् कि धुर्मु सन्तुले गरून् कि महावीर पुनले गरून् कि सुभाष घिसिङले गरून् कि के अरे अर्का हाम्रा जुनसुकैले गरून्, जोसुकैले गलतलाई विमति राख्छु म। त्यो मेरो विरोध होइन, विमति हो। किन राम्रो मान्छेलाई राम्रो गर्नु भन्ने मेरो चाहना हो। त्यसले गर्दा अन्यथा नमान्नु होला भन्दै फेरि पनि माफी चाहन्छु। यस्ता यी दुई चारजना त्यहाँ हेर्नुहोस् लेखेको हनुमानहरू, यी अराजक सङ्गठनका भरौटेहरू, भतुवाहरू, यस्ता भतुवाहरू र हनुमानले गर्दाखेरि आज हामी एउटा दाजुभाइ जस्ता एउटा सँग मिलेर जानुपर्नेमा दूरी बढाएका छन्, किनभने दुश्मनी मडेका छन्। यो बुझ्न ज्ञानेन्द्र भाइ, रवि भाइ, धुर्मु सन्तोली सबैले बुझ्न जरुरी छ। मैले चाहिँ बुझेको छु। मेरो नि मैले गलत गरेँ भने विमति राखुन्, राख्न पाइन्छ। विमति राख्दैमा, कुरा गर्दैमा, त्यसलाई असहमति राख्दैमा हे हेम थापासँग किन डराउँछौ हौ, किन डराउँछौ हौ, किन? र फेरि पनि हजुरलाई धन्यवाद। र पूजा छोरी कन्ट्याक्टमा आउनुहोला पूजा छोरीको लागि। र चेपाङ बस्ती चाँडोभन्दा चाँडो निर्माण हुन्छ अब। र धुर्मु सन्तोली भाइलाई मैले बोलेको नेपाल जाँदा दिउँला भन्ने छ। धुर्मु सन्तोली भाइलाई म अझै नि सम्मान गर्छु। पहिला जे भयो भयो, एउटा राम्रो काम गर्नेलाई बारम्बार खेद्नु हुँदैन भन्ने मेरो धारणा उनले गरेर देखाउनु भएछ। उनलाई मेरो एकदम सम्मान छ धुर्मु सन्तोली भाइलाई। उनीहरूका कुनै सङ्गठनै छैनन्, उनीहरू कसैसँग बोल्दैनन् पनि, लाउँदैनन् पनि। त्यसलाई यो गर, ऊ गाली गरे भने बरु चुप लाग्दिन्छन्, ऊ कसैलाई हराउँदैन पनि। यस्तो पो व्यक्ति हुनुपर्छ त। उनले त गरिब दुखीसँग पैसा उठाएर पनि उनले गरेर देखाउनु भएछ। त्यसले गर्दा हजुरलाई नमन छ भाइ, धन्यवाद बहिनीलाई र सम्पूर्णलाई फेरि पनि हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, हजुरहरूप्रति एकदम आभार व्यक्त गरेर नमन गर्छु सम्पूर्णलाई भन्दै धन्यवाद।